गाइस दर्शक नमस्ते, स्वागत छ आरके भ्लगमा, यानि कि राजकुमार भ्लग म्याग्दी। आज पनि हामीहरू धेरै लामो समयको अन्तरालमा हामी साथीभाइहरूसँग हल्का छोटो समय लिएर घुमघाम गर्नको लागि यो पार्कमा आएका छौँ। मेरो प्रिय मित्रजनहरू त्यहाँनिर हुनुहुन्छ है, म बिस्तारै देखाउने छु। सबै नेपाली भाषी नेपाली मनहरूले मेरो भ्लगलाई एक लाइक अनि सेयर अनि मेरो युट्युब च्यानललाई आरके भ्लग म्याग्दीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। एकअर्कामा साथ सपोर्ट पनि दिनुहोला गाइस। एक आपसमा हामी एकदमै सपोर्टर हुनुपर्छ है। सपोर्टर भयो भने सबै कुरामा सक्सेस हुन सकिन्छ। सपोर्ट नै छैन भने हरेक क्षेत्रमा पनि हामी जहिले पनि पछाडि नै पर्न सक्छौँ। त्यही भएर एक आपसमा गाइस सबैले सपोर्ट गर्नुपर्छ। नयाँ होस् पुरानो होस्, पुरानो त त्यतिकै पुरानो हुन्छ र नयाँ साथीहरू जति पनि हुनुहुन्छ एकअर्कामा चाहिँ साथ सपोर्टिङ हुनुपर्छ। एकअर्काको च्यानललाई सब्सक्राइब गर्नुपर्छ। यानि कि मेरो पनि आरके भ्लग म्याग्दीलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला। मेरो साथीहरू यहाँ हुनुहुन्छ। त्यही हो गाइस, हामी पनि यो पार्कमा चाहिँ धेरै बेर बस्न सकेनौँ। अहिले चाहिँ बन्द नै रहेछ, साथीभाइहरू यसरी फर्किँदै हुनुहुन्छ है। हामीले चाहिँ आज चाहिँ धेरै दृश्यहरू होइन भ्लगहरू बनाउँछ अनि सबैजनालाई एउटा रमाइलो वातावरण बनाउँछ भनेर आएको थिएँ है। तर विडम्बना हाम्रो चाहिँ प्लानिङहरू सक्सेस हुन सकेन गाइस है। यो यति राम्रो रमाइलो पार्कमा चाहिँ अहिले बन्द रहेछ। हामी चाहिँ यो बन्द भएको कारणले चाहिँ योभन्दा अगाडि पनि आएको थियौँ, तर कतिपय टाइममा चाहिँ सक्सेस भएको थियो एकदम। हामी चाहिँ खोलामा खेल्ने भनेर आएको थियौँ। आज चाहिँ बन्द रहेछ गाइस है। फेरि नेक्स्ट टाइममा पूर्ण भ्लग बनाएर हजुरहरू सामु एकदम रमाइलो वातावरण मिलाएर देखाउने नै छौँ। आजलाई भने यतिकै। हाम्रो यहाँनिर यसरी बन्द रहेछ गाइस है। यहाँनिरबाट भित्र छिर्ने रहेछ। यहाँनिर सबै सुनसान छ, बन्द छ। यहाँनिर चाहिँ यसरी यो रोतै रोत यसरी आउनु पर्ने जङ्गलको भित्रभित्रै। फाइनली गाइस हामी फेरि अघिको टुर चाहिँ अनसक्सेसफुल भयो। हामी चाहिँ फेरि अर्को टुर आयौँ है। यो एरिया हाम्रो बस्ती भनेको तल छ र हाम्रो सबै सेनापाटीहरू साथीभाइहरू तल हुनुहुन्छ होइन। यसरी टुर गरे कि यो तल गाउँबाट यति हाइट डाँडा छ कि यो डाँडासम्म साथीभाइहरूले भन्दै हुन्छ संसारै देखिँदो रहेछ यो डाँडाबाट होइन। त्यस्तै जस्तो यो रमणीय एकदम बस्तीहरू छपक्क मिलेर बसेको वस्तुहरू देखिन्छ होइन। हामी चाहिँ यसरी नै रमाइलो गरौँ, केही भ्लगहरू अपडेट गरौँ भनेर आएको थियौँ। जुन पहिला चाहिँ एकदम खोलामा खेल्ने भनेर हिँडेको थियौँ, त्यहाँनिर बन्द रहेछ। अनि हामी फेरि यहाँ यो डाँडामा आइयो। फाइनली खुसी लाग्यो गाइस है। हेर्दै गर्नु होला, यो सानो भ्लग मिनी भ्लग बनाएको छौँ होइन। एकदम साथ सपोर्ट, लाइक सेयर कमेन्ट अनि मेरो आरके भ्लग म्याग्दीलाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। सबैजना नेपाली मन नेपाली वासीहरू एकअर्कामा एकदम सपोर्टिङ गर्नु होला गाइस है। जय नेपाल। ल है गाइस, हामी चाहिँ यो उकालो डाँडा चढेर सरर फेरि पनि पर अलिकति एकदमै हाइटमा डाँडा छ होइन। डाँडा काँडादेखि माथि नै हामी केही त्यहाँबाट केही कुराहरू अवलोकन गर्न सक्छौँ। यो एरियाको यति माथि हाइटबाट तलको गाउँको दृश्यहरू कसरी देखिन्छ होइन, कस्तो हुन्छ भन्ने हिसाबले हिँडिरहेको छौँ गाइस। अब सबैजना हेरिदिनु होला होइन, सबैजनाले लाइक कमेन्ट सेयर अनि आरके भ्लग म्याग्दीलाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यो जङ्गलको बाटो यसरी हिँडिरहेको छौँ है। एकछिनमा यहाँनिर योभन्दा अगाडि चाहिँ रियाक्सन कस्तो भइरहेको थियो भने यहाँनिर एकदम मच्छरको एकदमै बिग बिग एकदम कालो अरिङ्गाल आए जत्तिकै आउने गुनगुन गुन्ने र अनि यो चाहिँ यस्तो चाहिँ हाम्रो नेपालतिर लेख लेखमा पाउँछ है। यो चाहिँ यहाँनिर छ, हाम्रो नेपालको लेखतिर देखाएको थिएँ मैले यस्तो खालको। अहिले चाहिँ यो विदेशमा पनि, विदेशको ठाउँ होइन, यो गाउँठाउँमा पनि हामी साथीभाइहरू यसरी हिँडिरहेको छौँ गाइस होइन। अब कहाँ हिँडिरहेको छौँ, यो उकालो जाने हो यो बाटो होइन, पिच रोड त होइन, हामी गाउँघर जस्तै यसरी हिँडिरहेको छौँ। अनि त्यहाँनिर पुगेपछि म फेरि पूर्ण भिडियो अपलोड गर्नेछु गाइस होइन। जय नेपाल, हेरिराख्नु होला गाइस है। यो ठाउँ जुन हामी पुग्ने गन्तव्य छ, साथीभाइहरू यसरी हिँडिराख्नु भएको छ गाइस है। जङ्गलहरू त्यही हो होइन, जङ्गलभित्रै भित्र यतिको तल घना जङ्गलहरू छ होइन, जता हेरे पनि जङ्गलै जङ्गल। यो रबरको बोटहरू छ है गाइस, यसरी पानी थुप्रिरहेको छ है, हेर्दै जानु होला हामी जङ्गलको बाटो हिँड। ल हेर्नुहोस्, हामी चाहिँ यो उकालो यसरी यहाँदेखि यसरी उकालो हिँड्नुपर्छ होइन। अघि नै भनिसकेको थियो यहाँनिर मच्छरले चाहिँ के गर्छ भनेर भनेको थियो, यता कालो अरिङ्गाल जत्तिकै खेलाउँछ भनेको थियो। अब सुरु भइरहेछ है, हेर्नु होला। हामी जहाँ जे भए पनि, जुन ठाउँमा भए पनि एउटा नेपाली ढाका टोपीमा नेपालीको सान भने जत्तिकै आफ्नो वेशभूषा नेपाली ढाका टोपी एउटा नेपालीलाई चिनाउने एउटा पहिचानलाई छोडेको छैन गाइस है। मैले त साँच्चीकै अघि पनि भने यो चाहिँ हाम्रो नेपालतिर पनि हुन्छ कि होइन गाइस, यो यस्तो चाहिँ हुन्छ कि लेख लेखतिर मैले देखेको थिएँ, यस्तो हुन्छ नि होइन गाइस। धेरै थाकिसक्यो उकालो मेरो साथीभाइहरू त्यहाँनिर पुगिसक्नु भएको छ। अब म पनि उहाँहरूलाई भेट्ने तरिकाले हिँडिरहेको छु। अनि त्यहाँनिर के कस्तो रिसोर्ट बनाइरहेको छ, त्यहाँको वातावरण के कस्तो छ होइन, म हजुरहरूलाई प्रत्यक्ष रूपमा म देखाउने कोसिस गरिरहेको छु गाइस होइन। हामीलाई भित्र छिर्न त दिँदैन यहाँको बासिन्दाले, तर पनि म बाहिरैबाट भए पनि हजुरहरूलाई यहाँनिर यस्तो छ भनेर देखाउने कोसिस गर्नेछ। फाइनली हामी आइसकेको छ यो हाइट ठाउँमा, एकदम जाली लगाएको छ, त्यहाँनिर सिसै सिसाको काँडाहरूले बाँधिराखेको छ। यहाँबाट कतिको हाइट छ हेर्नुहोस् गाइस। यही हो ठाउँ चाहिँ लगभग हामी आइसकेको छ। अब हेर्नुहोस् यहाँनिर के छ कस्तो छ भन्दा पनि त्यही हो, रिसोर्ट यहाँनिर भनेको छ, भित्र जान एलाउ छैन भनेको छ। अनि यसरी यो भित्र त्यही त हो अर्काको देशमा है, यही भित्र चाहिँ घुम्न फिर्ने पर्यटकीय क्षेत्रहरू चाहिँ बनाएकै हो होइन, रिसोर्टहरू खोलेकै हो उनीहरूले चाहिँ यसरी होइन।
पहिला त मान्छे पनि थियो नि यहाँतिर।
अब अगाडि चाहिँ म देखाउँछु है अर्को भ्लगमा। गाइस हामी चाहिँ फाइनली यो हाइट डाँडामा आइसकेका छौँ होइन।
मैले काँदाले र तारले बाँडेको र सिसाले बाँडिएको ठाउँ छ भनेको थिएँ। यसरी छ हाम्रो साथीभाइहरू। यसरी आज एक दिन होइन छुट्टीमा रमाउँ कि ठाउँ दृश्यहरूको अवलोकन गरौँ र घुमौँ भनेर यहाँ आएको थियौँ गाइस। फाइनली होइन पुरा भयो। यो भित्रको दृश्यहरू चाहिँ जुन त्यहाँनिर खेल्ने ठाउँहरू छ, वातावरणहरू यस्तो यस्तो छ होइन। तर विडम्बना हामी यो जाली लगाएको छ, काँडे तारले बाँधिएको छ। यो भित्र चाहिँ अहिले छिर्नको लागि चाहिँ मनाइ छ भनेको छ गेटमा चाहिँ। अनि यो सिसाले लगाएको ठाउँ छ होइन गाइस। फाइनली हामी चाहिँ अहिलेको र आजको भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छौँ र हजुरहरूले साथ सपोर्ट चाहिँ आरके भ्लग म्याग्दीलाई सबैजनाले माया गरिदिनु होला। अनि लाइक कमेन्ट्स सब्सक्राइब चाहिँ आरके भ्लग म्याग्दीलाई चाहिँ सबैजना नेपाली मनहरूले सपोर्ट गरिदिनु होला गाइस। जय नेपाल। फेरि पनि फाइनली गाइस यो केराको बोटसँगै हामी फेरि यो टुर साथीभाइहरूलाई चाहिँ अझै पनि मनै मरेन, मनले चाहिँ अब मान्दै मानेन भनेर फेरि अर्को डाँडा हामी जाँदैछौँ होइन गाइस। हेरौँ होइन, यो यतिको उकालो छ होइन, यो रोड भए तापनि पिच छ। तर यहाँको चाहिँ के छ भने गाइस होइन, जनताहरू जति सुकै गरिब भए पनि सरकार चाहिँ एकदम धनी होइन। यस्तो यस्तो हेर्नुहोस् न गाइस, हाम्रो नेपालमा होइन, हाम्रो देशमा चाहिँ यस्तो जङ्गल भएको, यस्तै झारपातहरू यस्तै पलाउने ठाउँमा चाहिँ हाम्रो रोड गएको छैन, रोड पिच भएको छैन होइन। तर यहाँनिर चाहिँ गाइस होइन एकदम सरकार चाहिँ एकदम के धनी होइन। रोड चाहिँ यसरी पिच भएको छ। एकदम जनताहरूलाई चाहिँ जहाँ पुग्ने हो जहाँ जाने हो सुविधाहरू चाहिँ भएको छ गाइस होइन। त्यही भएर चाहिँ एकदम रमाइलो गर्ने एउटा ठाउँहरू, एउटा रमाउने दृश्यहरू यो पनि हुन्छ होइन गाइस। हाम्रो नेपालमा चाहिँ यो पनि आहा लेकतिरै हुन्छ होइन, लेकतिरै पाउँछ होइन गाइस। यो पनि साह्रै रमाइलो लाग्छ, यो पनि आफ्नै देशको यात्रा झल्को देखिन्छ होइन। एकदम रमाइलो छ। हेलो अङ्कल, हेलो अङ्कल, यहाँनिर हेर्नुहोस् आफ्नै देशको जस्तो छ। उहाँ चाहिँ सर आफ्नै धुनमा हुनुहुन्छ सर, मोबाइलमा व्यस्तता है। हामी सँगै घुम्न आयो, तर साथीभाइहरू कहाँ पुग्नुभयो, हामी चाहिँ भेट्न जाँदैछौँ होइन। यो वल्लो डाँडा आइसके पछाडि पल्लो डाँडा किन नजाने भन्ने साथीभाइहरूको गुनासो भयो गाइस है। त्यही भएर चाहिँ हामी जाँदैछौँ फाइनली। धेरै टाढा होस् होइन नजिक होस् त्यसको हामीलाई कुनै सरोकार छैन, तर हामी चाहिँ फाइनली इन्जोयको लागि, आफ्नो हेल्थको लागि पनि केही पाइदलाले केही दूरहरू सहज यात्रामा गर्न सकिन्छ भने आफ्नो हेल्थको लागि पनि फाइदा भयो। आफूले पनि एकदम नदेखेको ठाउँहरू, नयाँ ठाउँहरू देख्न पाइने भयो। यो चाहिँ लजावती झार भन्दो रहेछ। हेर्नुहोस् है गाइस, यसलाई छुयो भने आफै यस्तो हुने कि है, हेर्नुहोस् त, आफै लजाउने यो लजावती यहाँ पनि पाउँदो रहेछ। त्यही भएर म चाहिँ हजुरहरू सामु कतिपय ठाउँहरूमा त देख्नु नै भएको छ, आफूले अवलोकन गर्नुभएको छ होइन, आफू सबैमा मनोरञ्जन भएको छ। यहाँ आइसकेपछि फाइनली रोड एउटा यता छ गाइस होइन, अर्को चाहिँ यतातिर। यो चाहिँ पिच रोड छ भने यहाँनिर चाहिँ अफ रोड। हामी चाहिँ अफ रोडतर्फ जाँदैछौँ होइन। हेरौँ यहाँनिर पनि पानीहरू पऱ्यो भने बस्ने ठाउँ बनाइदिएको रहेछ सरकारले हैन। राम्रो भयो, धन्यवाद। यहाँनिर आउने पर्यटकहरूलाई चाहिँ केही सेवा र सुविधाहरू चाहिँ दिनुभएको रहेछ। हाम्रो साथीहरूले यहाँनिर सेल्फी खिच्दै हुनुहुन्छ। एकदम ठुलो रुख यो रुख हैन, हेर्नुहोस् यो रुख कत्रो ठुलो छ। र भनेपछि यहाँनिर भनेको तलनिर भनेको सबै देखिने तेलै तेलको बुट्टाहरू, रबरको हैन, तेल रबर यहाँ फेमस भनेको त्यही हो गाइस। यहाँ हामी यत्तिको उचाइ ठाउँमा आएर जङ्गलको मनोरञ्जन लिएका छौँ। यहाँनिर पनि कुनै ठाउँमा भने यस्तो छ, यसरी हिँड्नुपर्ने अवस्था हैन। यो चाहिँ हामी हिँडेको अफरोडै हो, अघि पिच रोड थियो, अफरोडमा पनि यसरी हिँड्नुपर्छ। अब झार जङ्गल डाँडा काँडा भनेको त यस्तै नै हो हैन। पनि हैन गाइस, अब यो जङ्गलमा भनेपछि सेक्युरिटीको लागि उहाँहरू बस्नु भएको रहेछ हैन। फाइनली हेर्नुहोस्, देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ एकदम सुरक्षा गार्डको लागि चाहिँ बस्नु भएको रहेछ। यहाँनिर चाहिँ यसरी जाली लगाएको छ। यो पनि एउटा बाटो छ हैन। उता उहाँहरू हेर्नुहोस् कतिजना बस्नुभएको छ। र यो बाटो पनि बस्नुभएको छ, धेरै हो माथि सुतिराख्नु भएको छ हैन माथितिर। त यो बाटो चाहिँ हेर्नुहोस् एकदम डेन्जर। अब चाहिँ हामी फाइनली यहाँदेखि फर्किँदैछौँ। हेर्नुहोस् गाइसहरू, सरर र ओह्राली आजको चाहिँ मेनी भलग हैन, आरके भलग म्याग्दी चाहिँ यहाँबाटै फाइनली फर्केको अवस्था छ। आजको भ्रमण टुर चाहिँ हाम्रो यहाँसम्मको लागि यात्रा हुने भयो। हेर्नुहोस् अब कतिपय साथीभाइहरू चाहिँ एकदम गाडी कुदिरहेको होइन, एकदम हाइफाईमा हिँड्नुहुन्छ। हामी चाहिँ नेचुरल भ्लग है गाइस। यो चाहिँ एकदम गाउँघरको सम्झना आउने होइन, वन जङ्गलमा घुमफिर गरेको, घाँसपात गरेको, मेलापाटा गर्दै दाउरा घाँस गर्दै हिँडेको चाहिँ याद आओस्, यस्तै बाटोहरू हिँडेको होइन। त्यही भएर चाहिँ मैले यो सानो भ्लग बनाएको छु गाइस। मछेले तोकेर पनि खत्तमै बनायो होइन। साथीभाइहरू यसरी हिँड्दै हुनुहुन्छ। सबैजनाले माया गरिदिनु होला, एक आपसमा साथ सपोर्ट सहयोग भनेको च्यानललाई आरके भ्लग म्याग्दीलाई सपोर्ट गरिदिनु होला गाइस होइन। बाटो भनेको यस्तै हो, हिलो पनि छ होइन कुनै ठाउँमा, यस्तै हो, रमाइलो लाग्छ गाइस। फेरि अर्को भ्लग पूर्ण अपडेट हुने नै छ। अहिले भने हामी फर्किसक्यौँ आफ्नो वासस्थानतिर। यस्तै छ, जङ्गलै जङ्गल, पुरै जङ्गल हो गाइस है। जय नेपाल। ल गाइस, फाइनली हामी चाहिँ आजको भ्रमण होइन, आजको भ्रमण टुर चाहिँ यहीँसम्मको लागि चाहिँ अन्त्य हुने भयो है। नेपाली ढाका टोपीमा आएको, टोपी पनि खासै मिलाएर लगाउनु त सकिँदैन, त्यही पनि हाम्रो साथीभाइहरूसँग यसरी घुम्यो कि होइन, एकदम रमाइलो भयो होइन। हामी बाँचुन्जेलसम्मको एउटा स्मरणीय सम्झना नै रहने भयो। तलनिर एकदम गाउँ छ, ठुलो गाउँ छ, बजार छ। हामी चाहिँ यो ठुलो पहाडमा आएको थियौँ होइन। उहाँहरूसँग चाहिँ म केही परिचय माग्ने छु। कसै यता एक्सर्साइजमा हुनुहुन्थ्यो भने उहाँ एक्सर्साइज गरेर थाकिसक्नु भएको छ। अब भने म हाम्रो मेन आज हामीलाई चाहिँ यो हरेक ठाउँसम्म योनिर पर बसेको यो चार पाङ्ग्रेलाई आफ्नो हातमा ह्यान्डल गर्दै हिँड्ने व्यक्तित्व मेरो आत्मीय मित्र साथी मेरो राजकुमार राई हुनुहुन्छ। उहाँलाई चाहिँ म केही कुरा गर्नको लागि एकदम उहाँलाई मैले भनिरहेको छु, अनि उहाँलाई पनि भन्ने छु, अनि अर्को साथीलाई पनि भन्ने छु, आफ्नो परिचय खुलाउनु होला भनेर।
के कस्तो छ उहाँहरूले आफ्नो परिचय दिनुहुनेछ गाइस होइन।
एकछिन भाइ पखाइ एकैछिन।
अनि मेरो भाइ चाहिँ उहाँ बस्नुभएको छ होइन, एकदम थकित। हामी एकदम पहाडको माथि उकालो आइयो होइन, धेरै उकालो चढिसकेपछि थकित भएर बस्नुभएको छ। ल उहाँको परिचय पाऊँ।
हेलो सबैमा मेरो नमस्कार। म हाल मलेसिया पेनाङदेखि अहिले चाहिँ साथीभाइहरूको लागि जोरबार जेमन्तामा छु र मेरो नेपाल बसाइ घर चाहिँ पूर्वी चितवन पर्यो। यति भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद।
हाल म पनि मलेसिया नै हो, पेनाङदेखि नै हो है।
हजुर
मेरो घर पनि चितवन नै हो। हामी दुईजनाको घर सायद सँगसँगै छौँ।
हजुर,
पेनाङदेखि हामी यहाँसम्म जोरबारसम्म आइपुग्यो।
जेमन्ता।
अनि यहाँ साथीभाइहरूसँग भेटघाट पनि भयो, यसो घुमघामको यात्रामा यसो पहाड पनि चढ्यो है।
धन्यवाद। हजुर, कतिको खुसी हुनुहुन्छ आज चाहिँ?
अनि आज चाहिँ एकदम खुसी लाग्यो क्या यो पहाड चढेर चाहिँ यो नयाँ ठाउँ
हजुर, आफ्नो गाउँघरको झल्को आयो मेटियो होइन तिर्सना।
नौलो ठाउँ पनि देखियो।
हजुर
अनि गाई तपाईँहरू पनि यसो हेरिदिनु होला अनि अनुभव पनि गरिदिनु होला है।
हजुर हजुर, यो ठाउँमा भिजिट गरिदिनु होला।
यो ठाउँतिर यसो कस्तो छ के छ भनेर यसो कुनै दिन मौका चान्स मिल्यो भने भिजिट पनि गर्नुहोस् होला है।
हजुर, र आरके भलग म्याग्दीलाई चाहिँ
आरके भ्लग म्याग्दीलाई चाहिँ यसो के लाइक सब्सक्राइब अनि कमेन्ट मिठो मिठो यसो कमेन्ट गरिदिनु होला।
सब्सक्राइब अनि कमेन्ट, मिठो कमेन्ट।
अहिलेलाई चाहिँ
धन्यवाद। ल जय नेपाल।
धन्यवाद।
ल हाम्रो साथी चाहिँ उहाँ हुनुहुन्छ है, एकदम यहाँनिर एकदम यो के छ भने आफ्नो एक्सर्साइज गर्ने ठाउँ थियो, उहाँ चाहिँ एक्सर्साइज गरेर एकदम थकितमा हुनुहुन्छ। उहाँको परिचय खुलाउँदै हुनुहुन्छ उहाँ मेरो साथी होइन, आत्मीय मित्र।
ल चाहिँ सबैलाई नमस्कार। मेरो घर चाहिँ तनहुँ। म फिलहाल चाहिँ मलेसिया पेनाङमा छु। साथीहरूसँगै आएको हामी चाहिँ।
हजुर
रमाइलो भयो आज घुमघाम यात्रा चाहिँ, जस राम्रै भयो।
हजुर,
आरके ब्लगमा चाहिँ लाइक एन्ड सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि
धन्यवाद।
जय नेपाल, धन्यवाद।